छजनामा कुन चाहिँ ब्युटिफुल हुनुहुन्छ भने सबै ब्युटिफुल हुन्छ ल।
Thank you.
हस्, welcome. चाम्ले राई त हाम्रो राईहरूको सबैभन्दा एकदम स्मार्ट हुन्छ क्या। सिस्टरहरूलाई भेट्यो, धेरै खुसी लाग्यो। म फाइनली बेताना सिमसारमा आइपुगेको छु है ल। बेतानाको यो चाहिँ बोटिङ गर्ने ठाउँ है। यस्तो जङ्गलको बिचबिच होइन बाघ। ल।
My name is Sunila Limbu.
कहाँबाट हुनुहुन्छ?
म पश्चिम। घर चाहिँ कता तपाईँ?
सब्सक्राइब गरिदिनु यो धरान।
धरान?
है त।
ए, ल ल, बाई।
हस्, धन्यवाद।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
स्पेसली मैले सुनेअनुसार चाहिँ यो यतातिर चाहिँ धेरै डेटिङ आउने ठाउँ अरे भन्ने पनि सुनेको छु मैले। टक्क एउटा प्रतीक्षा जस्तो बिचमा पुल रहेछ गाइस, तपाईँहरू देख्नु के अरे साह्रै गाह्रो हुँदा है, सिङ्गल सिङ्गल सबै डेटिङ गर्ने ठाउँ मात्रै रहेछ होइन। गाइस बोटिङ गर्दैछु है एक्लै। उतापट्टि हेर्नु कति राम्रो देखेछ होइन सिनहरू।
Where are you from?
I'm from Nepal.
Very handsome man, huh?
Peace.
और ये तो सिर्फ ट्रेलर है, पिक्चर अभी बाकी है मेरे दोस्त।
हेलो गाइज, सेवा दर्शन नमस्ते। आशा गर्छु तपाईहरु सबैजना आराम हुनुहुन्छ होला। This is me Mani Rai and welcome to my new another vlogs. Guys, आज तपाईहरुलाई मैले बेलबारी मोरङ जिल्लामा पर्ने स्पेसल फर डेटिङ स्पोट भनेर चिनिने बेताना सिमसारको भिडियो बनाएर तपाईहरु सामु ल्याउने जमर्को गर्दैछु।
गाइस म फाइनली हाम्रो बेताना सिमसारमा आइपुगेको छु। तपाईँ अगाडि गेटमा देख्नुहुन्छ welcome बेताना सिमसार, स्वागतम स्वागतम भनेर लेखेको देख्नुहुन्छ है। तपाईँ बेताना गेटमा आइपुगेको छु है। मेरो टार्गेट पनि आज चाहिँ बेतानासम्मकै है। अब बाँकीभित्र के कसो छ म तपाईँहरूलाई देखाउँदै जान्छु है त गाइस। ल यहाँ चाहिँ बेताना सिमसारको मेन यो बेलबारी मोरङ पर्दो रहेछ। कति त टिकट? ए ल, बेताना गेटबाट ठ्याक्कै म छिरेको छु। हाम्रो टिकटको लागि चाहिँ 30 रुपियाँ तिर्नुपर्ने रहेछ होइन। त यहाँ सुरुमा यहाँ पोखरीहरू तपाईँ देख्नुहुन्छ कि होइन, कति राम्रो पानी सललल बगेको देख्नुहुन्छ होइन। भावपूर्ण श्रद्धाञ्जली स्वर्गीय बा आमाको सम्मान, उहाँको आत्माको चिर शान्ति शान्ति के लेख्नु भएको रहेछ भने यसो टक्क होइन अगाडि गएर चाहिँ यस्तो बेताना सिमसार भनेर लेख्नु भएको रहेछ, दामी लेख्नु भएको रहेछ नि त्यहाँ टक्क यस्तो छ है गाइस। ल यस्तो खालको रहेछ। म फाइनली बेताना सिमसारमा आइपुगेको छु है। ल यता यो छेउछेउमा राम्रो फुलहरू पनि रहेछ टक्क होइन। यता फुलहरू तल टक्क बोटिङ सोटिङ पनि राख्नु भएको छ। अहिले लास्टमा बोटिङ पनि गर्नु पर्ला। यता नि टक्क बस्ने ठाउँहरू टक्क रहेछ। ए बोटिङ पनि गर्नुपर्छ होला एकछिनपछि, एक चक्कर गर्ने त्यसपछि बोटिङ हान्नु पर्ला गाइज होइन। हाम्रो बेतानाको सिमसार चाहिँ यस्तो छ है गाइज, तपाईँहरू पनि आउनुहोस् घुम्नलाई। यसमा बोटिङहरू गर्नु मिल्छ, पोखरीमा वरिपरि होइन चक्कर लाउनु मिल्छ। बेतानाको यो चाहिँ बोटिङ गर्ने ठाउँ है। अहिले मौका मिल्यो भने अहिले बेलुकातिर म बोटिङ पनि हान्छु यहाँ। धेरै परसम्म छ गाइज, ल हेर्नु त धेरै परसम्म छ नि पोखरी त। ल कहाँसम्म देख्नुहुन्छ तपाईँ, ल यति नजिक देखेको रहेछ होइन, यस राम्रो रहेछ। ल बाबालाई दामी लाग्यो टक्क पोखरी गहिरो।
सेतो कपडाको फोटो, सेतो कपडाको फोटो। ओ जति चक्कर लागेको
अघि तिमी त्यहाँ बसेको हेरे कस्तो टक्क आउँथ्यो।
ल त्यहीँ बस्नु, त्यहीँ बस्नु।
यता हेर छोरा, तिमी त्यहीँ पर बस्दा हुने हो क्या?
यो चक्कर बनायो नि फेरि
यहाँ उताबाट जाउँ न।
सिधै जाने अब 5 बजी बन्द हुन्छ भन्नु।
बाबा बाबा बाबा, अर्को ठाउँमा खेल्नु जाउँ न हौ। यो यसमा त यसमा के खेल्ने?
कता उताबाट भने
अब रात पर बाबा।
यो यहाँ खेल्ने।
ल यता पोखरीको छेउमा हावा खाँदै टक्क बस्ने ठाउँहरू टन्न रहेछ होइन। रुखहरूको फेदफेदमा टक्क कलर गर्नुभएको छ बिचमा होइन, टक्क यस्तो जङ्गलको बिचबिच होइन बाटोहरू। म चाहिँ जङ्गलै जङ्गल गएको छु है, कहाँ जाने बाटो हेर्दैछु म। यस्तो ठाउँमा जङ्गलको बिचमा टक्क सुनसान छ, कोही कोही मान्छेहरू हिँडिरहनु भएको छ भने म चाहिँ एक्लै है, साथीहरू छैन, म एक्लै आएको आज घुम्नुलाई। ल अब यहीँ यसरी आइपुगेको छु है गाइस। ल टक्क पारेर यता प्रतीक्षालाई पनि टक्क रहेछ, सुतिरहनु भएको छ, आराम गरिरहनु भएको छ।
I want I'm viral.
ल
My name is Sunila Limbu.
कहाँबाट हुनुहुन्छ,
म पछि
के भन्नु चाहनुहुन्छ?
म त के भन्न चाहदिनँ, त्यस्तो केही छैन।
तपाईँ भन्नुहुन्छ सब्सक्राइब गरिदिनु है यो धरान है त।
अब घर चाहिँ कता तपाईँ? धरान? ए ल ल बाई।
हस् धन्यवाद।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
ल म चाहिँ यस्तो बाटोमा जाँदैछु है। आज भनेको सायद यो बुधबार भएर होला त्यति मान्छेको चाप छैन, नत्र यो होलिडेको दिन यो त होइन शनिबार जस्तैको दिन त बहुतै भिड हुन्छ नि यहाँ त गाइस। आज त्यति भिड छैन, मान्छेहरू सबै आफ्नो काममा स्कुल कलेजतिर व्यस्त भएर होला, नत्र त अरू बेला त बहुतै हुन्छ मान्छे त, भिड हुन्छ एकदम गाइस। म चाहिँ यता जङ्गलतिर गएको छु है, केही छैन, सुनसान छ, नत्र अरू बेला त एकदम भिडभाड हुन्थ्यो है। स्पेसल्ली मैले सुनेअनुसार चाहिँ यो यतातिर चाहिँ धेरै डेटिङ आउने ठाउँ अरे भन्ने पनि सुनेको छु मैले,
What? Bro, what are you talking about, man?
तर आज खासै त्यस्तो जोडाजोडी भेटिएको छैन है गाइस। दुईवटा बाटो रहेछ, यो पोखरा साइड जाने रहेछ भने यता चाहिँ कता जाने, म यो बाटो गएँ अहिले लाग्यो गाइस। ल रहेछ होइन टक्क म चाहिँ पुलमा आइपुगेँ गाइस। अहिले चाहिँ यहाँ चाहिँ भने यतापट्टि चाहिँ सबै यस्तो घाँसै घाँस के गरेको हो यो पुलबाट म अगाडि जानु होइन, कहाँ जाने बाटो हेरौँ कहाँसम्म के लाग्छ। सबै ए भित्रभित्र जाने रहेछ बाटो त, यो त सबै डेटिङ जाने बाटो जस्तै देख्छु त यता त। यहाँ पनि दुईवटा बाटो रहेछ है, म यतातिर लागेँ। पहिले एकचोटि आउँदा यो बाटो गयो जस्तो लाग्थ्यो। यो पनि डेटिङ जाने बाटो हो क्या हो, कतै कोही भेटिँदैन त यार, जङ्गलै जङ्गलमा त आउँछ त। बाटोमा हिँड्दा हिँड्दा त यस्तो भत्केको पुलतिर आइपुग्यो त हौ। यस्तो है पुल सुल भत्किएर रहेछ, कहाँ जाने बाटो, यहाँ चाहिँ परदेशमा जानु पऱ्यो। यो एउटा बिचमा एउटा खोला बिनाको एउटा पुल बनाउनु भएको रहेछ क्या अरे। यो पुलमा चाहिँ एकदम अरू बेला चाहिँ अस्ति आउँदा चाहिँ एकदम फोटो खिच्ने घुइँचो थियो टिकटक बनाउनेहरूको। अस्तिको चाहिँ हामी होलिडेको दिन आएको थियौँ र धेरै भिडभाड थियो। पुल पनि सबै बार सार भत्काइदिएछ सबै, यो बारमा अडेस लागेर होला सायद, कतिजना तल लडे पनि होलान्। है यो पुल पनि तरियो। अब फेरि म उतै पोखरीतिर लागेँ है गाइस। ल टक्क एउटा प्रतीक्षा जस्तो बिचमा पुल रहेछ गाइस, तपाईँहरूले देख्न सक्नुहुन्छ। पुलको बिचमा चाहिँ टक्क होइन यस्तो खालको रहेछ, बिचमा दायाँ पोखरी टक्क परेको, यतापट्टि यस्तो खालको रहेछ पोखरीहरू टक्क। हाम्रो ह्यान्डसम ब्रदरहरूले चाहिँ के टिकटक बनाउनु भयो? कहाँबाट ब्रदरहरू, कताबाट हुनुहुन्छ? ए विराट चोकबाट हो, घुमफिर गर्न आउनुभयो के अरे? साह्रै गाह्रो हुँदा है, सिङ्गल सिङ्गल सबै डेटिङ गर्ने ठाउँ मात्रै रहेछ होइन। ए ब्रो
हाम्रो गर्लफ्रेन्ड भने चाहिँ होइन, यी साथीभाइ नै हो।
बिन्दास होइन? ल ठिक लाग्यो है अगाडि गाइस। ल अब म हाम्रो सिस्टरलाई त्यहाँ भाइहरूले सोधिरहनु भएको छ, एउटै गाउँको हजुर हो, तिनजना हाम्रै बहिनीहरू हो भन्ने हुन्थ्यो नि।
होइन, अङ्कल एउटा हाम्रो भिडियो गरिदिनु
ए स्योर स्योर स्योर।
फोटो।
ल हाम्रो सिस्टरहरूले चाहिँ यहाँ पुरा ल ल जानुहोस्, ल आउनु न अगाडि। छजनामा कुन चाहिँ ब्युटिफुल हुनुहुन्छ भने सबै ब्युटिफुल हुन्छ। ल हस् हस्, welcome.
Thank you.
कहाँबाट हुनुहुन्छ तपाईँहरू?
हामीहरू त विराटनगर।
विराटनगरबाट
हजुर। होइन, विराटनगर पढ्दै चाहिँ हो।
पढ्दै हुनुहुन्छ। एक्चुली घर चाहिँ कहाँ हजुरको?
इटरा।
इटडा। तपाईँहरू सबै क्लासमेट हो?
हजुर।
आज छुट्टी हो र होइन नि होलिडे त?
हाम्रो स्पोर्ट्स विक चलिरहेको छ।
ए अनि सबैजना आएर कुन राई हो तपाईँ?
चामलिङ राई।
चामलिङ राई हो। चामलिङ राई त हाम्रो राईहरूको सबैभन्दा एकदम स्मार्ट हुन्छ क्या। ओ साँच्चै नै। घर चाहिँ कहाँ तपाईँको?
मेरो झापा।
झापा हो। ए ल ठिक छ। हाम्रो सिस्टरको धादिङ।
मेरो धादिङ।
धादिङ पनि म पुगेको छु। धादिङ कुन ठाउँ?
धादिङ मलेक।
मलेक। ओ अस्तिको दिन मात्रै म मलेकमा माछा खाएर आएको। ल त्यहाँबाट काठमाडौँ पुगेर हिजो मात्रै काठमाडौँ आएको कि। सिस्टरको चाहिँ इटरी कहाँ?
इटरी। इटरी गैसार।
सिस्टरहरूलाई भेट्यो, धेरै खुसी लाग्यो। ल हाम्रो ब्युटिफुल सिस्टरलाई यहाँ भेट्यो होइन, उहाँलाई एउटा सानो टिकटकको लागि एउटा स्लो मोसनमा भिडियो मैले बनाइदिएँ भने उहाँले त्यो बापत चाहिँ मलाई सबैले एक सब्सक्राइब गर्नुहुन्छ अरे सिस्टरहरूले है त। ल धन्यवाद है त, नाइस टु मिट you है सबैलाई है त। आफ्नो केयर गर्नु होला, बिस्तारै फर्किनु होला है त सिस्टर है त। है यस्तो पुलबाट म अगाडि बढेँ गाइस। चाहिँ भावपूर्ण श्रद्धाञ्जली डाक्टर आइबी राणाको सम्झनामा बनाउनु भएको एउटा सानो रहेछ होइन। त्यसै बस्ने ठाउँ पनि टक्क रहेछ, यस्तो खालको फुलहरू टक्क रहेछ, टक्क परेको। ए हाम्रो नेपाली डङ्कर गिद्ध रहेछ है। हेलो गिद्दा, के छ? यो राजगिद्ध रहेछ है गाइस। ल तपाईँहरूले देख्नु भएको चाहिँ राजगिद्दा डेन्जर रहेछ। ल ल गाइस, म यो हाम्रो सिमसारलाई एकचक गरेर चाहिँ म अब लागेँ है, गेटतिर जाँदैछु गाइस। अब रुख पनि सोलिड राम्रो पर्छ, रुख पनि हेर्नु त माथि बाबालाई धान्दैछ, रुख पनि टक्क। यसो गर्दै म चाहिँ अब अगाडितिर गएँ। अब चाहिँ फुलहरू पनि तपाईँ टक्क देख्नुहुन्छ होइन, यस्तो ब्याम्बोको रुख तपाईँ देख्नुहुन्छ है, यो चाहिँ ब्याम्बो। गाइस म चाहिँ बोटिङ गर्नु लागेको छ। यहाँ चाहिँ टक्कै 200 रुपियाँ तिर्नु पर्दो रहेछ। मैले 200 अब तिरिसकेँ है। त्यसमा चाहिँ म बोटिङमा जाँदैछु है, कोही छैन, म एक्लै छु। ल यहाँ यसरी चढ्नुपर्ने रहेछ, हेरौँ है कस्तो हुन्छ। बोटिङ चाहिँ रहेछ। ल है गाइस बोटिङ चढेँ है, म चाहिँ एक्लै छु, साथी छैन क्या गाइस। बोटिङ गर्दैछु है एक्लै, साथी पाइनँ। हेट खुट्टा गल्ने रहेछ एक्लै त यार, राम्रोमा। ल एक्लै छु है, पल्टे जस्तो गरेको छु यार गाइस। एक्लै डेन्जर हुँदो रहेछ नि त, लास्टै गाह्रो भयो, अति गाह्रो भयो। एक्लैलाई त गाह्रो हुँदो रहेछ, कोही साथी नपाउँदा। अब्बुई हौ गाइस, तपाईँहरू आउनुहोस् है, एक्लै चाहिँ नआउनु होला, एक्लै आउँदा त गाह्रो पर्दो रहेछ। तपाईँहरू पनि आउनुहोस् है बेताना सिमसारमा बोटिङ गर्न, तर एक्लै चाहिँ नआउनु, गर्लफ्रेन्ड लिएर आउनुहोस्, परिवार लिएर आउनुहोस्। ल है गाइस, ल यो बेताना सिमसारबाट देखेको, पोखरीबाट देखेको वरिपरि सालको रुखहरू चाहिँ ठिक्क कति दामी छ नि गाइस होइन। हेर्नुहोस् है ल, टक्क छ। कम गाह्रो भयो यार एक्लै यार, एक्लै पेल्नेलाई गाह्रो हुन्छ क्या, पसिनै पसिना भयो नि यार, गाह्रो भयो जिन्दगीमा। ल है गाइस, ल यस्तो देख्नु भएको छ अगाडि तपाईँ हाम्रो बेताना सिमसारको। ल है गाइस, ल एकदम गाह्रो भएको छ। म चाहिँ लगभग अब लास्ट राउन्ड है गाइस। टक्क उतापट्टि हेर्नु कति राम्रो देखेछ होइन सिनहरू, टक्क दामी छ है सिनहरू नि गाइस। ल ल गाइस तपाईँहरू पनि आउनुहोस् है, हाम्रो बेताना सिमसारमा घुम्न आउनुहोस्। यस्तो रमाइलो ठाउँको उहरू छ होइन, टक्क हेर्नुहोस् गाइस, यस्तो खालको दामी सिनहरू पनि देख्नुहुन्छ बेताना सिमसार। अब चाहिँ फाइनल राउन्ड है गाइस, अब जाँदै म धेरै थाकेँ। ल अब चाहिँ टक्क म थाकेँ गाइस, अब चाहिँ थन्काउनु पऱ्यो, लास्टै गाह्रो भयो एक्लै ल्याएर। दुईजना भए अलिक सजिलो हुनेछ, एक्लै त लास्टै गाह्रो हुन्छ नि गाइस। मेरो 200 सकियो, अब थाकियो, अब चाहिँ थन्काएर म जाँदैछु है गाइस। ल ल अहिले चाहिँ नाउलाई म पार्किङ गर्न जाँदैछु है, कुनमा चाहिँ पार्किङ गर्नु है, यसैमा गरौँ क्या है। ल पार्किङमा छिराएँ गाइस मैले। ल ल पार्किङ पनि छिराइयो है, ल टक्क पारेर ल नाउँबाट यात्रा गऱ्यो है गाइस। दुई चक्कर लगाएँ। तपाईँहरू आउँदा तर दुईजना अथवा ग्रुप मिलाएर आउनु, एक्लैले एकदम गाह्रो हुँदो रहेछ पेल्नुलाई। यो चाहिँ हाम्रो सिमसारको बेतना सिमसारको बोटिङ हो। तपाईँहरू आउनुहोस् है फेरि फेरि यो ठाउँमा घुम्नुलाई, कि बिहानै आउनुहोस् कि बेलुकातिर आउनुहोस्, अलिक शीतल हुन्छ। दिउँसो घाममा त अलिक गाह्रो हुन्छ यो ठाउँमा। हाँसहरू पनि पाल्नु भएको रहेछ। ल गाइस फाइनल्ली बेताना सिमसारमा आएर म बोटिङ सोटिङ पनि गरेँ। यता फेरि एकचोटि जानु पऱ्यो होइन, यताबाट अलि राम्रो फोटोहरू आउँछ कि। अघि त यतातिरको त बनाएको भिडियो, फेरि पनि यसो बनाउन मन लाग्यो गाइस। म अहिले चाहिँ तपाईँहरू देख्नुहुन्छ बेताना सिमसार हाम्रो मोरङ जिल्लाको एउटा पर्यटकीय स्थल रहेछ। रमाइलो छ घुम्नुपर्ने ठाउँ। यतापट्टि बोटिङ रहेछ भने यता चिडियाखानाहरू, यतापट्टि जङ्गलको बिचबिच बाटोहरू धेरै रहेछ। स्पेसली यो चाहिँ डेटिङ आउनेहरूको लागि विशेष ठाउँ रहेछ है गाइस। म जस्तो ओभर बजेटको त होइन, जस अब डेटिङ गर्न आउनेलाई चाहिँ स्पेसल जम्मा गेटबाट छिर्न जम्मा 30 रुपियाँ मात्रै पैसा लाग्ने रहेछ, 30 रुपियाँ। अनि त्यसपछि बोटिङ गर्नुहुन्छ भने 200 रुपियाँ लाग्ने रहेछ गाइस है। तपाईँहरू पनि आउनुहोस् है यो हाम्रो सिमसारमा। गाइस यहाँ धेरैजनाले आफ्नो नाम लेखेर जानुभएको रहेछ है, फलाना पाँच फलाना गर्दै नाम टक्क लेख्नु भएको छ आफ्नो जोडाजोडीको। गाइस फाइनल्ली म बेताना सिमसार घुमेर नि म निस्केँ, अहिले गेटभन्दा बाहिर छु। अब चाहिँ म फर्किन लागेँ ट्याक्कै यो बेताना सिमसारको गेट है गाइस।
अन्तमा यो भिडियो हेर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद र भिडियो के कस्तो लाग्यो कमेन्ट गरी प्रतिक्रिया दिनुहोला र तपाईहरूको माया, साथ, सपोर्ट र सल्लाह सुझावले धेरै हौसला मिल्नेछ र अझ योभन्दा धेरै राम्रो राम्रो भिडियोहरू बनाउनेछु भन्दै तपाईहरू सामु बिदा मागे। सबैले आफ्नो ख्याल गर्नुहोला। धन्यवाद।